हाई गाइज, आज चाहिँ हामी फेरि आयौँ बारीतिर। धेरै पछि बारीतिर आउनुको मेन रिजन भनेको यस्तो यो हो रिजन। कति टिप्नु मम्मी?
तिन बाल्टी।
ए, एउटा बाल्टी गइसक्यो, म लगेर गइसकेँ अर्को। अनि त्यसपछि उतातिर पनि छन्। मम्मी, यसलाई हुर्काउन गाह्रो कि यसको यो फल टिप्न गाह्रो?
टिप्ने भन्दा हुर्काउने गाह्रो हो।
टिप्न त सजिलो हुन्छ,
टिप्नेलाई त सजिलो हुन्छ, राम्रो हुन्छ।
हुर्काउन गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। यसलाई गोड्न पर्यो, के के बनाउनु पर्यो। हामी चाहिँ सुरुमा कतिवटा बोट थियो अरे मम्मी हाम्रो सुरुमा?
चारवटा।
चारवटा बोट, एक दुई अनि दुईवटा उतातिर छन्। अनि त्यसपछि फेरि हामीले यो बारीतिर हाल्यौँ। एउटा बोट चाहिँ हाम्रो माथि उतैतिर छ, अनि बिचमा चाहिँ बारी भइहाल्यो। अनि त्यसपछि पछाडि चाहिँ तलतिर सबै हाल्यौँ। अस्ति भर्खर फेरि मम्मीले यो गोडमेल गरेर अनि मलहरू हालेर ठिक्क पार्नु भएको। अब फेरि मल हाल्न पर्ने छ मम्मी हाम्रो तल्लो बारीमा। कहिले हो अब हामीले मल हाल्ने?
अर्को हप्ता तिमीहरू सबैले हाल्ने।
तिनीहरू सबैले हाल्ने सुन्नुभयो, काम भन्ने कुरा कहिले सकिन्न। त्यही भएर मलाई फिल्म हेर्न जाऊँ, घुम्न जाऊँ भन्ने कुरा कसैले नगरौँ। हामीले चाहिँ यो घरकै भैँसीको अनि त्यसपछि बाख्राको मल, अर्ग्यानिक मल नै हो कि हाल्ने। अनि त्यो मल बनाएर त्यस पछाडि यसलाई चाहिँ अब लगेर जाने हो।
अरू औषधि किन नहाले हो।
अनि त्यसपछि भन्नुभएको कि कतिले ए
भिटामिन हाले त अलिक ठुला हुन नआउने।
भिटामिन हाल्दा अलिक ठुलो हुन्छ, तर अर्ग्यानिक नै खाएर राम्रो, सानो नै भए पनि रसिलो मिठो भयो भने राम्रो हुन्छ नि त। अनि त्यही भएर मम्मीको काम सुरु भएको छ। मेरो
फल्याएको छ एउटा बोटमा।
एउटा बोटमा यो यति सानो छ, यति धेरै ब्याप फ्याप पनि छैन, ठुलो भएको छैन होइन, तर तिनवटा फलिसकेका छन्। अनि यो फुल खिल्न छ। यो अब यसैमा फुल्ने हो के हो?
त्यसैमा फुल्ने हो।
यसैमा फुल्छ। के भन्छ नि मम्मीलाई रातिमा? रातकी रानी। हो, रातकी रानी, रातकी रानी हेर्न पर्छ, यस्तो राम्रो हुन्छ। ऊ त्यो सुकेखा के हो, त्यस्तै गरी फुल्छ हेर्न ठुलो। अनि ऊ पारी ऊ त्यहाँ पनि फलेखा, माथिको बोटमा फलेखा गर्ने र हो, त्यहाँ पनि जाने हो हामी अब काट्न।
फलेको छ। तिन बाल्टी काट्ने भयो।
3 बाल्टी हो रे गाइस, 3 बाल्टी। 2 बाल्टी यो भइहाल्यो। अनि त्यसपछि त्यो बोट र उताको बोट गरेर 3वटा बाल्टी हुन्छ। मम्मीले आज 3 बाल्टी गराइसक्नुभयो। अनि भन्नुभएको कतिले, अनि त्यसमा चाहिँ आधी चाहिँ हामीलाई खाना ठिक्क हुन्छ, अनि आधी चाहिँ म्यामहरूले कसले भन्नुभएको छ त्यहाँ पुर्याइदिन पर्नेछ। त्यही हो गाइस, ल बाई बाई, बाई बाई भन्नुहोस् मम्मी। गाह्रो छ। Bye bye guys, bye bye. मम्मीलाई बिचरा राख्न पनि गाह्रो छ, बाई बाई भन्नेसम्म फुर्सद छैन। मैले चाहिँ अब यो लगेर राख्छु फेरि। यो मकैबारीमा हिँड्न जस्तो गाह्रो छ काम चाहिँ केही हुँदैन कि, केही नै हुँदैन। अनि अब फेरि काम सुरु भयो गाइस, यस्तै छ आइतबारको बिदा। आज चाहिँ जे भए पनि धेरै बेरसम्म हामी बसेको बिहानदेखि नै, अनि बल्ल अहिले नै हो। अहिले पनि यो के काम भन्नु होइन, लिएर राख्ने मात्रै भएको छ, त्यही नै हो। Bye bye, thank you for watching.